यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
आराम कुशल हुनुहुन्छ?
हजुर, एकदम।
सूर्योदय नगरपालिका वार्ड नम्बर 14 होइन, विकासको हिसाबले सबै हिसाबले अगाडि बढाइरहनु भएको छ यहाँले।
हजुर हजुर।
के कस्ता कुरालाई बढी प्राथमिकता दिएर अगाडि बढ्दै हुनुहुन्छ?
हामीले गर्न त अब सबैतिरै गरेको छ होइन, तर अब अलिक विशेष त हाम्रो विकटता भएकोले गर्दा भौतिक पूर्वाधारतिर चाहिँ अलिकति बढी योजनाहरू हामी लगाउने गरेको छ।
ए हजुर हजुर। जस्तो नि यहाँ निर्वाचित भएर वडामा आउनुभयो होइन, पहिला मतदाताहरूसँग भोट माग्दाखेरि चुनावको बेला होइन, म यो गर्छु यसो गर्छु भनेर भन्न र पदैमा आएपछि त्यो काम गर्न कतिको गाह्रो सजिलो हुँदो रहेछ सर?
हजुर। होइन, यस्तो हुन्छ, अब म अब भोट माग्नै जाँदा त यो गरिदिन्छु भनेर ठुल्ठुलो योजना त मैले देखाइनँ होइन।
हजुर हजुर हजुर, अत्यन्तै राम्रो। हजुर,
मैले चाहिँ के भनेको थिएँ भने अब म जितेर गइसकेपछि होइन सक्ने कुरा अब यो बजेट अनुसारको काम गर्दै जान्छु भनेर भनेको थिएँ मैले।
सक्ने कुरा मात्रै भन्नुभयो। हजुर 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 हजुर
अनि त्यही अनुसार अहिले काम भइरहेको छ भनौँ।
हजुर। कस्तो रहेछ, जस्तै जनताको त अपेक्षाहरू धेरै छ होइन, अब बजेट अलि थोरै छ।
धेरै छ।
अब यो जनताको अपेक्षा पुरा गर्न यो चेयरमा आइसकेपछि होइन कस्तो हुँदो रहेछ, गाह्रो सजिलो?
हजुर, एकदम गाह्रै हुन्छ नि यो त, गाह्रो हुन्छ किनभने भने जति बजेटहरू आउँदैन।
हजुर हजुर हजुर
वडामा देख्न चाहिँ देखिन्छ ठुलो बजेट, तर अब त्यो अलिकति अब हाम्रो सूर्योदय नगरपालिकाको चाहिँ के छ भने एउटा यो काम चाहिँ राम्रो देखियोस् भनेर हाम्रो अब भौतिक पूर्वाधारतिर अलिकतिर लगाइन्छ नि त मोटो बजेट 50 लाखसम्मको।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ अब अरू सानो सानो योजनाहरू चाहिँ टुक्रे टुक्रे भएकोले गर्दा यसरी चाहिँ पुरा काम गर्न सकिएको छैन होइन। अब स्थानीय सरकार त भनिन्छ, तर देख्दा चाहिँ अब वडा भनिन्छ, तर काम गर्नु चाहिँ एकदम कठिनाइ नै हुन्छ।
कठिनाइ नै हुन्छ। अहिले सूर्योदय नगरपालिका वार्ड नम्बर 14 ले होइन के कस्ता विषयवस्तु बढी प्राथमिकता यहाँले दिइरहनु भएको छ?
हजुर, भनेको अब हामीले चाहिँ त्यही छ अब होइन, भौतिक पूर्वाधारतिरै विशेष हामीले यो के अरे विकासको आधारहरू चाहिँ गरेको छ। तर जे त्यस पछाडि पनि हामीले पशु सम्बन्धी पनि छ होइन, कृषि सम्बन्धी छ, र अब सिँचाइमा पनि हामीले गऱ्यौँ होइन। हाम्रो 14 नम्बर वडामा चाहिँ 3टा सिँचाइ ठुल्ठुलो योजनाहरू काम गरियो। एउटा 1 करोड 10 लाख समथिङको, एउटा हाम्रो चुम्बाङ टोलमा पर्ने एउटा 75 लाखको गरियो। त्यहाँदेखि पछाडि हाम्रो जिमीखा टोलमा पर्छ अँधेरी सिँचाइ भन्ने, त्यो पनि हामीले गत साल 37 लाखको गरेर सिँचाइ सम्बन्धी पनि कृषकहरूको लागि एकदम अहिले त्यो काम पुरा भएपछि चाहिँ एकदम खुसी छन्। त्यो सिँचाइ काम गरिसकेपछि चाहिँ अहिले त्यहाँको खेतीहरूमा चाहिँ एकदम सजिलो भइरहेछ भनौँ न। पानी एकदम एनी टाइम हिउँदो बर्खा नै पानी चल्छ अहिले चाहिँ।
ए हजुर। ए भनेपछि जस सिँचाइको अवस्था नि, अब सिँचाइकै कुरा गर्दाखेरि होइन किसानहरूलाई त अति आवश्यक कुरा, सबै क्षेत्रमा सिँचाइको व्यवस्था के कसो छ?
सिँचाइको व्यवस्था भनेको अब जहाँ हाम्रो मूल थियो होइन, जुन मूल छ, मूल भएको ठाउँमा मात्रै त हाम्रो अब सिँचाइ गरिन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो मूलबाट लगेकोमा चाहिँ अहिले एकदम राम्रो छ, पानीको व्यवस्थापन राम्रो छ। अब अन्य क्षेत्रमा चाहिँ अब अलिकति पानीको स्रोत नभएकोले गर्दा अरूतिर चाहिँ गर्न सकेको छैन।
यो किसानहरूकै अवस्था कुरा गर्दा होइन, सूर्योदय नगरपालिका वार्ड नम्बर 14 मा किसानहरू नै धेरै हुनुहुन्छ। के छ कृषकको अवस्था के छ? यहाँहरूलाई कृषकहरूलाई वडाको तर्फबाट, नगरको तर्फबाट अथवा सङ्घ प्रदेश सरकारसँगै समन्वयमा के कस्ता योजना अथवा फेसिलिटीहरू अब बिउ बाली?
यस्तो छ अब किसानहरूलाई अब हाम्रोमा त धेरै किसानहरू नै छन् होइन, तर किसानहरूलाई अब विशेष पानीकै आवश्यकता पर्छ होइन बालीहरू, त्यसले गर्दा अलिकति अब हाम्रोमा पानीको समस्या छ।
हजुर
अब अन्य क्षेत्रमा चाहिँ अब हामीले दिने तालिमहरू दिइरहेछौँ वडाले पनि होइन, कहिले नगरबाट पनि मागेर गर्ने गरेको छ।
हजुर
किसानहरूलाई बिउ बिजन यसरी गर्नु पऱ्यो, बाली यसरी लगाउनु पऱ्यो होइन भन्ने चाहिँ तालिमहरू चाहिँ हामी दिइरहेछौँ।
हजुर।
अन्य भनेको त अब हामीले अनुदान त त्यस्तो दिएको छैन भनौँ न, अहिले आएको छैन।
ए हजुर हजुर। यो यस्तो नि किसानहरूलाई अब जस्तै यो बिउ भयो होइन, विभिन्न मेसिनहरू अनुदानमा दिने लगायतका कुरा नै हुन्छ नि, त्यसमा छनौट कसरी गर्नुहुन्छ यहाँहरू?
हजुर। ए अँ, छनौट हामी टोल टोलबाट माग्छौँ, टोल टोलले पठाइदिनुहुन्छ, टोलमा भरेर पठाइदिन्छ।
हजुर।
अनि त्यहाँबाट हेरेर आवश्यकता कसलाई हो, को कस्तो मान्छेलाई दिँदा चाहिँ यो अब प्रभावकारी हुन्छ, उनीहरूलाई छानेर दिने गरेको छ।
यो हरेक वार्डमा नि किसानहरूले यो अर्ग्यानिक खेती गर्नुपर्छ भन्ने कुराहरू होइन, जस्तै चिया अर्ग्यानिक नगर्दाखेरि अहिले भारतले विषादीको प्रयोग भयो भनेर रोकिरहेको र आन्दोलन नै चर्किरहेको छ होइन। अब हुन त भारतको यसमा विभिन्न अरू कुराहरू पनि छ, चिया नलिने नीति भन्ने कुरा नै आइरहेको छ, त्यो आफ्नै ठाउँमा होला। तर यो जस्तै अरू बालीहरूमा पनि होइन, चिया बाहेक अरूमा अर्ग्यानिक गर्नुपर्छ भन्ने कुरामा यहाँहरूले किसानहरूलाई अर्ग्यानिक गर्नको लागि कतिको उत्प्रेरित गर्दै हुनुहुन्छ?
अर्ग्यानिक गर्नलाई हामीले अस्ति भर्खर यो 5-7 दिन भयो होला, अर्ग्यानिक सम्बन्धी हामीले किसानहरू बोलाएर पनि तालिम दियौँ होइन। विषादीहरू अब अहिले चट्टै छोड्न चाहिँ नसक्दो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि पर्सेन्टेजको आधारमा चाहिँ झार्दै झार्दै गएर चाहिँ अर्ग्यानिक बनाउनुपर्छ भनेर हिजो अस्ति हामीले तालिम पनि दियौँ होइन कृषि सम्बन्धी। त्यसले गर्दा अहिले धेरै नै अब के अरे अर्ग्यानिकतिर त आइसकेको छ। र अर्को चियाको कुरामा चाहिँ के छ भने हाम्रो वडामा चाहिँ चियाको लागि चाहिँ विषादी हान्नलाई चाहिँ ट्याङ्की नै अहिले किसानहरूले फ्यालिदिइसके, अहिले अर्ग्यानिकमै छ।
ए ए हजुर हजुर।
अब चिया अब यो चिया बिक्ने नबिक्नेमा त कुरो क्या, अब हामीले त्यति पनि जानेको छैन। यो खासमा चाहिँ अब उद्योगपतिहरूले गर्दा चाहिँ बन्द भएको भन्ने कुरा छ।
हजुर
किसानले त हिजो अस्ति सानो मुना दियो भने मुनै टिपेर दिएको हो होइन।
हजुर हजुर
यो चिया बन्दको काममा चाहिँ उद्योगपतिहरूबाटै जस्तो मैले चाहिँ बुझेको छु
हजुर हजुर। भनेपछि के छ अहिले जस्तै चिया किसानहरूको अवस्था पनि त डामाडोल होला होइन? अब भुक्तानी पनि पाउने नपाउने टुङ्गो भएन।
अहिले एकदम।
अब हुन त महासचिवज्यू गोपाल कटेलले हामी भुक्तानी दिन्छौँ जसरी नै यसभन्दा अगाडिको त भन्दै हुनुहुन्थ्यो मसँग। र अर्को चाहिँ अब चिया नबिक्दाखेरि त उहाँहरूको घाँस बाँस कपासकै जोखिम भयो नि।
हो, त्यो त एकदम भएको छ होइन।
हजुर हजुर
किसानहरू अब यहाँ 14 नम्बरमा त झन् चियामा धेरै हुनुहुन्छ। अब के भयो भने हाम्रो लक्ष्मी टीले चाहिँ हिजो अस्ति वैशाखसम्मको चाहिँ पेमेन्ट गरिसकेको होला, यसो मैले बुझ्दा।
हजुर।
यो पछाडिको चाहिँ अब किसानहरूसँग बसेर होइन पेमेन्टको बारेमा चाहिँ अहिलेको चिया चाहिँ लिने र किसानहरूसँग बसेर पेमेन्ट चाहिँ 1-2 महिना अलिकति पछाडि धकेलिन्छ भन्ने कुरा चाहिँ भएको रहेछ। हिजो अस्ति अब हामी मिटिङमा पनि त्यो कुरा चाहिँ भएको छ होइन। अब पेमेन्ट भन्दा पनि उद्योगपतिहरूले किसानको चिया चाहिँ लिइदिनु पऱ्यो कि हो कि अब, किनभने अब चिया त भोलि बित्छ, पेमेन्ट भनेको त अब मासिक त उनीहरूले दिएको छैन, अहिले पनि दिएको छैन होइन।
हजुर। छैन। हजुर
त्यसले गर्दाखेरि बरु 2 महिना उता पेमेन्ट धकेलियोस्, तर हाम्रो किसानको चिया चाहिँ लिइदिनुपर्छ भन्ने
हजुर हजुर। अब अरू कुराहरू गर्दा होइन, यहाँ मैले यहाँ मासतिर तपाईँहरूले उद्घोषण तालिम आयोजना गर्नुभयो र संयोगले त्यही उद्घोषण तालिममै सहजीकरणको लागि हामी आउने अवसर प्राप्त गऱ्यौँ होइन। यो अवसरको लागि त अब वडा परिवारलाई हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र यही तालिमको आउने सन्दर्भमा भाइ बहिनीहरूसँग कुराकानी गर्दाखेरि कोही कोही भाइ बहिनीहरू 3 घन्टासम्म हिँडेर पनि स्कुल आउँछौँ भन्नेहरू पनि हुनुहुँदो रहेछ है। यो 13 नम्बर 14 नम्बरमा गाह्रो रहेछ यहाँ विद्यार्थीहरूलाई पनि।
हो। हाम्रो अलिकति विकटतै छ होइन। अब सानो नानीहरूको लागि त हाम्रो जम्मा 5वटा हो सरकारी स्कुल होइन, त्यो हाम्रो 5तिरै छ,
हजुर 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 हजुर
एक ठाउँ 3 क्लाससम्म छ, अरू 5, 10, 8सम्म छ सानो केटाकेटीलाई।
हजुर।
तर अब त्यो 8 क्लासदेखि उँभोकोलाई चाहिँ आउनलाई चाहिँ अलिकति लामो छ भनौँ न, बाटो चाहिँ छ।
अलि गाह्रो, लामो बाटो। हजुर हजुर
तर अब एकताल हामीले स्कुलमा पनि समन्वय गरियो, अभिभावकहरूसँग पनि बोलाएर त्यो होस्टेल जस्तो हामी खोल्छौँ गरौँ न भन्दाखेरि अब अभिभावकहरू अब गाउँको अभिभावकहरू त्यस्तै हुनुहुन्छ होइन, आर्थिक होला समस्या के होला, त्यसले गर्दा अहिले मान्नु भएको छैन।
हजुर हजुर हजुर।
तर हामीले एकतालको समन्वय चाहिँ गरेको टाढोकै नानीहरूको लागि कोसिस चाहिँ गरेको।
ए ए हजुर, जस कोसिस चाहिँ गर्नुभएको रहेछ। के छ अहिले विद्यालयहरूको अवस्था कस्तो छ? यहाँ एउटा दुईवटा नि बोर्डिङ स्कुल संस्थागत दुईवटा, 14 एउटा संस्थागत एउटा भयो र सामुदायिक 5वटा गरेर 6वटा छ।
एउटा 5 6वटा
के छ विद्यालयहरूको अवस्था कस्तो छ? अब बोर्डिङको त आफ्नै म्यानेजमेन्टमा अगाडि बढिरहेको होला, संस्थागत सामुदायिकको चाहिँ के छ?
आफ्नै भइगयो। अब अरू विद्यालयमा
जस्तै अब खानेपानीदेखि लिएर खेल मैदान लगायत।
सबै ठिकै छ होइन। हामी वार्षिक बजेटमा हामी शिक्षालाई पनि बजेट छुट्याइदिने गरेको छ होइन।
हजुर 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 हजुर
गत साल दुईवटालाई गऱ्यौँ, अलिक अगाडि दुईवटा गरेर पालो पालो गर्ने गरेको थियो, खानेपानीलाई, टोइलेटलाई होइन, भवनहरू मर्मत सम्भारको लागि भनेर गरेको थियो।
हजुर हजुर।
यसपालिको बजेटमा चाहिँ मैले हामी वडा समितिलाई सल्लाह गरेर 5वटै विद्यालयलाई हामीले बजेट छुट्याइदिएको छ
ए ए भनेपछि शिक्षामा पनि रिजल्टको अवस्था के छ?
शिक्षामा एकदम।
जस्तै एसईको कस्तो रह्यो, प्लस 12को कस्तो रह्यो? अनि
एससीमा हाम्रो लगभग 75देखि 80% भएको छ दुईवटा माविमा होइन।
ए हजुर
यसपालि 12को त हाम्रो झन्डै 100% नै भयो भन्नुपर्छ यो, किनभने हाम्रो एकजना मात्रै फेल भयो।
ए ए भनेपछि राम्रो रहेछ।
राम्रो यसपालिको रिजल्ट राम्रो आएको छ।
हजुर। अल वेदर यहाँहरूले गराउनु भएको छ होइन, कुन बाटोलाई प्राथमिकता दिनुभएको छ?
हजुर, हाम्रो अब तर जिमेरानी मन्दिर के अरे मार्ग भन्छ हाम्रो, यहाँबाट यताबाट जान्छ हाम्रो बतासे टोल, बिचगाउँ बतासे टोल हुँदै जिमीखाट टोल र भुतिनी टोल हुँदै हाम्रो इलाम नगरपालिका 10 जोडिने घट्टा बजार।
ए ए ए हजुर हजुर। ए ए कस्तो छ अवस्था? ठिकै छ, सक्नुभयो काम?
अहिले अब ठिकै छ होइन,
हजुर हजुर हजुर
अहिले ठिकै छ। अब ठाउँ ठाउँ बिग्रेको छ, मर्मत सम्भार गर्दैछौँ होइन। अब यसपालि अब अलिकति बिग्रेको पहिला बनाएकोलाई अब अहिले मर्मत सम्भारको लागि योजनाहरू बनेको छ।
हजुर हजुर।
अब पोहोर बनेको त राम्रै छ भनौँ न।
ए ए हजुर। यो भालुखोप होइन लक्ष्मीपुर हुँदै खुदनाबारीसम्म जोड्ने सडक पनि अहिले बनिँदै रहेछ। अन्त असारमा, हजुर असारमा काम भइरहेको छ यसले।
अहिले बन्दैछ।
अब अहिले तत्कालको लागि चाहिँ जनतालाई निकै दुःख जस्तो पनि देखिरहेछ होइन, र अब गुणस्तरीय हुने नहुने त्यो पनि अलि गाह्रो होला, तर पनि भइरहेको छ।
समस्या देखिरहेको
यो बाटो अब हामीले सुन्दाखेरि अलिक ढिलो काम भइरहेको छ भन्ने आइरहेको छ नि, के पाउनुहुन्छ?
यो बिचमा चाहिँ ढिलै गरिदिएको हो।
ए हजुर हजुर
ढिलो गरेपछि हामी नगरपालिकामा पनि पहल गर्दिनँ भनेर गइयो होइन।
हजुर
त्यस पछाडि हामी नगर प्रमुखलाई नै लिएर पनि हामी सडक डिभिजन कार्यालय इलाम गएर अस्ति एउटा घेराउ जस्तो कार्यक्रम गरेर होइन, 13 र 14को जनप्रतिनिधि त्यहाँको जनता गएर एउटा एग्रिमेन्ट कागज जस्तो बनाइयो।
हजुर हजुर हजुर। के एग्रिमेन्ट भएको छ?
एग्रिमेन्ट भनेको अब यो असोज मसान्तसम्ममा क्लियर बुझाउने भयो एग्रिमेन्ट कागज भएको छ।
ए यो के को कस्तो हुन्छ यो बाटो? अल वेदर मात्रै हुन्छ कि कालो पत्रै गर्दा?
होइन, काले पत्र हो, 10 किलोमिटर कालो पत्र हाम्रो बर्दु टोल।
कालो पत्रै कहाँ पुग्छ 10 किलोमिटर गर्दाखेरि? बदुटोल।
हजुर, त्यहाँदेखि उता हाम्रो सूर्योदय जान 1.5 किलोमिटर पुग्दा सकिन्छ।
ए ए ए ए ए भनेपछि तपाईँहरूले जुन होइन अब एग्रिमेन्टै गर्नु भएको छ भनेपछि त खुसीको कुरा भयो। भनेपछि असोज भने अर्को आर्थिक वर्षको असोजसम्म।
होइन, यही कुरा गरेको छ होइन।
ए ए हजुर हजुर हजुर
तर अब यो बर्सातको समयले अब 1-2 महिना अब त्यो सडकको नियम होला के होला होइन।
हजुर हजुर
तर जे भए पनि अब यो असोज साउनमा चाहिँ जम्मै त्यो एक खाले नाली पेटी सबै सकेर 2 किलोमिटरसम्म चाहिँ हामी कालो पिच बनाइसक्छौँ भनेर एग्रिमेन्ट पेपर नै भएको 43 करोड
हजुर हजुर। कतिको यो बजेट? 43 करोड। यो सङ्घ सरकारकै हो नि होइन?
सङ्घ।
किन ढिलो भयो भन्ने के बुद्धि हुन्छ यो?
यो पहिला चाहिँ ठेकदारकै लापरवाहीको कुरा आयो, त्यो आर्थिकको कुरा अरे।
ए हजुर हजुर
अब त्यो मेन चाहिँ के भएछ भने दुईजना ठेकदारको साझेदारी रहेछ यो कन्स्ट्रक्सन।
हजुर।
यसमा एकजना दुईजना चाहिँ फ्याक भएर फाल्टो फाल्टै बस्ने भएछन् होइन, त्यसमा समस्या भएछ।
ए हजुर हजुर
अनि त्यस पछाडि फेरि एकजना त्यो अब जुन यहाँ अहिले हेर्दै गर्ने ठेकदार चाहिँ बिरामी भएको कारणले गर्दा पनि अलिकति Apex company.
हजुर। कुन कम्पनीले ल्याएछ यो? Apex company कहाँको हो यो?
हजुर, यो हेड अफिस चाहिँ काठमाडौँ छ अरे यो, अनि इलाम पनि छ भन्छ होइन।
ए ए ए हजुर हजुर। ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब
भनेपछि अहिले चाहिँ यहाँहरू ठेकेदारहरूसँग पनि निरन्तर समन्वयमै हुनुहुन्छ?
समय नै छ, अहिले समय नै छ। अब त्यो उहाँहरूले खटाउनुहुन्छ नि जुन कर्मचारी उहाँहरूको साइट हेर्नेहरू, उहाँहरूसँग समन्वय गरिरहेको छौँ हामी।
हजुर। ए भनेपछि जस 13 र 14 दुइटै वार्ड मिलेर पनि र नगरपालिकाले पनि यसलाई गरिरहनु भएको छ।
हजुर,
भनेपछि जनता के आशावादी हुन सक्छन्, समयमै काम हुन्छ?
अहिले चाहिँ यसो अब जनताहरूले अब यसो त्यहाँ आएर हेरेर यसो उहाँहरूको कमेन्ट हेर्दा चाहिँ आश लाग्यो भन्ने कुरा गरिरहनु भएको छ।
यसमा नि अध्यक्ष हुन त तपाईँ वडामा हुनुहुन्छ होइन, वडाको त यो भूमिकामा परेन, तैपनि अब यो हरेक विकास निर्माण काम चाहिँ असारमा हुनेछ नि जुन होइन, यसले त दुईवटा अब यही काम चाहिँ अस्ति वैशाखभन्दा अगाडि भएको थियो भने त्यहाँ ओहोरदोहोर गर्न पनि मुस्किल पर्दैन थियो होइन, तर अब अहिले हुँदाखेरि चाहिँ हामी पनि अहिले यहाँ आउँदाखेरि निकै सास्ती मोलेर आउनु पर्यो होइन। अब यसलाई चाहिँ के आह्वान गर्नुहुन्छ? जस्तै हाम्रो चाहिँ
होइन, हामीले त अब अगाडि नै यो बर्खाको टाइमभन्दा अगाडि नै काम गर्ने भनेको थियो होइन।
हजुर
एग्रिमेन्ट पनि अस्ति नै गरेको हो। त्यसमा अलिकति बिचमा छोडेपछि फेरि हामीले तिनीहरूलाई अब बोलाएर के गर्ने भनेर गरियो। अब नबन्नुभन्दा पनि अब यो अहिले अब उनीहरूले के एग्रिमेन्ट गरेको छ भने यो 1-2 दिन ढिलो हुन्छ होइन, यो हामी नालीपेटी गरेपछि ग्राभल जति चाहिँ हामी टोटल पेलिदिन्छौँ भनेकोले गर्दाखेरि हामीले आशावादी
हजुर आशावादी हुनुहुन्छ। यसमा जस्तै प्रदेश सरकार, सङ्घ सरकार, हाम्रो माननीयज्यूहरूसँगको के छ समन्वय?
माननीयज्यूहरूलाई चाहिँ हामीले पहिला कुरा उठाइदिनु भनेको थियो होइन।
हजुर हजुर
अब उठाउँदै हुनुहुन्छ होला होइन।
हजुर हजुर
अब प्रदेशको भन्दा पनि हामीले चाहिँ सङ्घको सांसदज्यूहरूलाई नै भनेको छ।
हजुर
अस्ति त्यहाँ हाम्रो झापाको 2 नम्बरको सांसद इन्दिरा राणाले नै यो बाटोको चाहिँ कुरा गर्दै गरेको सुनेको थिएँ मैले।
हजुर। ए ए हजुर। यो बाटो बन्यो भने त नि जस्तै यो क्षेत्रको व्यक्तिहरूलाई त झापा जानु, यहाँबाट फिकल पुगेर तिनगरे पुगेर फिकल हुँदै कन्याम पुग्दा त झापै पुगिन्छ होला नि त होइन?
कन्या होइन, भालुजोडातिर पुग्दा चाहिँ हाम्रो बिर्तामोड पुगिन्छ।
बिर्ता भनेपछि त यही बाटो तपाईँहरूलाई त यो बाटो बनिसक्दा त यो क्षेत्रको विकासमा अब कृषि उपजहरू ढुवानीमा पनि सजिलो हुने भयो।
यहाँको जनतालाई चाहिँ त्यहाँबाट धेरै आवजावत पनि नजिक हो।
हजुर हजुर हजुर। भनेपछि यो बाटोको धेरै महत्त्व छ। हजुर
अहिले मदन भनेको राजमार्ग त झन् अलिक माथि नै पर्छ, त्यसले गर्दा झन् छोटो छ।
हजुर हजुर हजुर। अब आगामी आर्थिक वर्षको पनि बजेटहरू बनाइसक्नु होला, के विषय प्राथमिकता दिनुभएको छ?
हामीले जम्मैमा दियौँ, पूर्वाधारमा पनि दिएको छ, स्वास्थ्यलाई दिएको छ, शिक्षालाई दिएको छ होइन, कृषिलाई पनि दिएको छ, लक्षित कार्यक्रमहरू पनि राखिदिएको छ।
हजुर हजुर हजुर
हामीले
हजुर। बजेट कम छ होइन?
बजेट त हामीलाई जम्मै 23 लाख अलेदर बाइक
ए हजुर हजुर। तपाईँहरूको जस्तै नि यस्तो अब अलिक विकट वाडाहरूमा अलिक बजेट प्राथमिकता दिनुपर्छ भनेर पनि तपाईँहरूले पहिला कुरा उठाउँदै हुनुहुन्थ्यो नि होइन? जस्तै 13 नम्बरको 1 नम्बरकोले पनि उठाउँदै हुनुहुन्थ्यो, के छ त्यो?
कुरा उठाएको, तर अब यो के अरे के सूत्र भन्दो रहेछन्, के भन्दो रहेछ, त्यसको आधारमा बजेट फाल्दो रहेछ नि त सर।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त अब बोल्नै पाइएन र पनि पछाडिको अरू बजेटहरू चाहिँ थपिदिने कुरा भएको छ। अब विकट
ए ए हजुर। अरू के छ? जस्तै अब सङ्घको 43 करोडको बजेट भयो यो होइन, अरू बाहिरबाट अरू केही बजेटहरू छ यतातिर?
आएको छैन।
छैन। हजुर हुन्छ अध्यक्ष। अब अन्त्यमा नि अब वडाको समग्र विकासको लागि होइन तपाईँको नेतृत्वको टिम भनौँ न मजाले लागिरहनु भएको हामी देखिरहेको छौँ। सीमित बजेट छ, सीमित बजेटमा पनि दिलो ज्यान दिएर नै यहाँहरू खटिरहनु भएको छ। यो खटाइ कायम रहोस्। अन्त्यमा तमाम वडावासीलाई, नगरवासीलाई के भन्नुहुन्छ?
धन्यवाद। सम्पूर्ण वडावासीलाई के भन्न चाहन्छु भने अब हामी वडा टिमले दिँदै आएको सेवा सुविधा कस्तो लाग्यो, हामीले भरिसके चाहिँ हामीले राम्रै दिउँ भनिरहेका छौँ।
हजुर हजुर हजुर,
अब त्यसमा केही हाम्रो गल्ती छ, भुलचुक छ भने यहाँहरूले सुझावहरू दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद। हस्।